नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई युएसएबाट नेपालमा डिपोर्ट गरिएको डिटेल इन्फर्मेसन दिनेछु। पक्कै पनि 2021-22 हुँदै अहिलेसम्ममा प्रत्येक महिना 2025 को प्रत्येक महिनामा गरेर कति जति नेपालीहरू युएसबाट डिपोर्ट हुनुभयो होला। र तपाईहरुलाई आज थप आज आइतबारकै दिन युएसएबाट सबभन्दा बढी प्लेनमा एकैचोटि एउटै विमानबाट चाहिँ 42 जनाभन्दा बढी नेपाली एकैचोटि युएसबाट डिपोर्ट गर्दैछन्। यो सबभन्दा ठुलो संख्या हो। योभन्दा अगाडि यति धेरै एकै दिनमा चाहिँ डिपोर्ट गरिएको थिएन। पक्कै पनि आज आइतबार अमेरिकाबाट चार्टर विमानबाट एकैचोटि 42 जना भन्दा बढी नेपाली डिपोर्ट गरिनु भएको छ। नेपालको अध्यागमन स्रोत अनुसार चाहिँ स्थानीय समयको आज दिउँसो 4 बजे चाहिँ चार्टर विमानबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ अवतरण हुनेछ र यति धेरै सङ्ख्यामा नेपालीहरू युएसएबाट एकैचोटि डिपोर्ट गरिएको चाहिँ यो चाहिँ पहिलो पटक हो। सुरुमा इमिग्रेसन डिपार्टलाई चाहिँ 48 जना डिपोर्ट हुने प्रारम्भिक जानकारी भए पनि अन्तिम समयमा केही व्यक्तिको यात्रा रोकिएको विभागले जनाएको छ। यात्रा के कारणले रोकियो स्पष्ट छैन, तथापि कतिपयको यात्रा रोकिएको भन्ने पनि प्रश्न छैन। यद्यपि इमिग्रेसन विभागले चाहिँ स्रोत अनुसार 3 देखि 6 जना चाहिँ यात्रामा चाहिँ रोकिएको र रिपोर्ट हुने नेपालीको सङ्ख्या चाहिँ 42 देखि 45 जनासम्म हुने बताइएको छ। सम्भवतः यो नेपालको पहिलो पटक नेपालीहरू यति एकै दिनमा यति धेरै रिपोर्ट भएको पहिलोचोटि नै हो। अध्यागमन अनुसार महिला र पुरुषको सङ्ख्या खुलाइएको छैन, कति कति छन् एकैचोटि आएपछि थाहा हुनेछ 4 बजे। र त्यो तर उनीहरूको ठुलो सङ्ख्यामा दलाललाई चाहिँ उनीहरूले लगभग 1 लाखभन्दा बढी डलर तिरेर मेक्सिको बाटो हुँदै जुन इलिगल भिजा तिनीहरू त्यो बाटो गएको छिर्नेहरूको यिनीहरू हुन् भन्ने कुरो आएको छ। ओके, विभिन्न कागजपत्र नभइकन लिगल बाटोभन्दा भिन्न तरिकाले उहाँहरू जानुभएको छ। ठुलो धनराशि खर्च गरेर विभिन्न दलाल मार्फत त्यो एकदमै गैर कानुनी हो भनेर एम्बेसी मार्फत पनि धेरै कुराहरू आइरहेको छ। यो चाहिँ सम्भवतः धेरै असर गर्नेछ र डिपोर्ट भएकालाई मानव बेचबिखन नियन्त्रण ब्युरोको जिम्मा लगाइनेछ। ब्युरोले हालसम्म अमेरिकाबाट डिपोर्ट भएका कसैलाई पनि लामो समयसम्म सोधपुछको लागि चाहिँ हिरासतमा राखेको छैन। उनीहरूलाई सामान्य सोधपुछ गरेर घर पठाएको अवस्था छ। र अमेरिकाको वासिङटन डिसीमा रहेका नेपाली दूतावासको अनुसार चाहिँ डिपोर्ट हुने नेपालीको एकिन विवरण आफूहरूलाई प्राप्त नभएको र अमेरिकाभित्र आइसकेकालाई मात्र नभइकन अमेरिका आउने यात्रामा विभिन्न देशमा रहेकाहरूलाई पनि ट्राभल डकुमेन्ट बनाइरहेको दूतावासले जानकारी गराएको छ अमेरिका स्थित। र अमेरिकामा आउने यात्रामा कतिपय नेपालीहरूलाई पानामा लगायत विभिन्न देशमा पनि पक्राउ गरेको समाचार हामी सुनिरहेका छौँ। उनीहरूलाई विभिन्न सहयोगबाट उतै जो जहाँ छन् उतैबाट नेपाल फिर्ता गरिएको पनि दूतावासले जनाएको छ। गएको महिनामा चाहिँ 58 जना नेपालीहरू डिपोर्ट भएको थियो र अमेरिकाले सन् 2025 को मेको 2000 यसलाई स्टप गर। अब 2025 को जुन अहिलेको अब 42 जनाको आजको जुनमा छ त्यो बाहेक अगाडिको हेर्नुहुन्छ भने अघिल्लो महिना मेमा 58 जना नेपाली डिपोर्ट भइसक्नु भएको छ। अप्रिलमा 2025 कै 26 जना र त्यसपछि मार्चमा 30 जना अनि तपाईँको फेब्रुअरीमा 20 जना, जनवरी चाहिँ 20 भन्दा पछाडि चाहिँ 6 जना। ओके, डोनाल्ड ट्रम्पले जुन शपथ ग्रहण गरिसकेपछिको चाहिँ अवस्थामा लगभग नेपालीहरू 140 जनाभन्दा बढी डिपोर्ट गरिसक्नु भएको छ। ओके, र 2 जना पानामा लगेर छोड्यो, दुईचोटि चार्टरै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसक्यो। ओके, र नर्मल कमर्सियल फ्लाइटबाट चाहिँ रिटर्न भइराख्नु भएको छ। अब टोटल हेर्दाखेरि 140 जना यो जुन 5 महिनाको अन्तरमा 140 जनाभन्दा बढी भने अब विगत 2021 देखि 24सम्ममा आउँदाखेरि जम्मा टोटलमा चाहिँ त्यत्रो 4 वर्षमा जम्मा 133 जनाको मात्रै डिपोर्ट गरेको थियो त्यति बेला चाहिँ। ओके, 2021मा 35 जना थिए होल वर्षभरिमा, 2022मा 22 जना, 2023मा 24 जना, 2024मा 52 जना, यसरी 133 जना त्यति बेला 4 वर्षमा डिपोर्ट गरेको सङ्ख्या अहिले चाहिँ 5 महिनामै एकदमै एग्रेसिभ रूपमा भएको छ। तपाईँहरूले पनि कोही इलिगलको बाटो भएर जानु एकदमै गैर कानुनी हो, ज्यानलाई पनि जोखिम हो, पैसाको पनि तहस नहस हो। ओके, पछि आएर यसरी नै डिपोर्ट हुनुपर्ने अवस्था हुन्छ। त्यही भएर कसैले पनि इलिगल बाटो समातेर कुनै पनि देश नजानु होला। पछिल्लो समय पोर्चुगलबाट पनि तपाईँको 3000 हुँदै 1800 जति मान्छे डिपोर्ट गरेको समाचार हामीले सुनिरहेको छौँ। विभिन्न देशबाट चाहिँ जो गैर कानुनी रूपमा गएका छन् त्यो धेरै बिस्तारै रिटर्न गर्ने, रिपोर्ट गर्ने क्रम चलिरहेको छ। तपाईँहरू सकेसम्म आफ्नै देशमा गर्नुहोस् र भएन भने लिगल बाटोबाट मात्रै विदेश जानुपर्ने हुन्छ। हस्, धन्यवाद।